स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एक्जाममा आएका क्वेसन्सहरुको एन्सर कसरी लेख्दाखेरि बेटर हुन्छ भनेर है। यो भावनाले तपाईहरुले चाहिँ यदि लघुवित्तको कुनै पनि लघुवित्तको एक्जाम दिँदै हुनुहुन्छ भने तपाईहरुलाई यस्तै रिलेटेड क्वेसन्सहरु पक्कै पनि आउने नै छन् र त्यसको एन्सर चाहिँ कसरी लेख्दाखेरि सुइटेबल हुन्छ भन्ने कुरा आजको यो भिडियोमा हामी जान्नेछौँ। त्यो भावनाले चाहिँ भिडियोलाई चाहिँ पुरा हेरौँ। यदि तपाई चाहिँ लघुवित्तको तयारी गर्दै हुनुहुन्न बट तपाईको फ्यामिलीमा, तपाईको परिवारमा, तपाईको साथीभाइ सर्कलहरूमा कोही पनि गर्दैछ भने यो भिडियो उहाँहरूलाई सेयर गरेर हेल्प गरिदिनु होला तपाईको साथीहरूलाई है त। अब लागौँ हामी क्वेसनतर्फ र क्वेसनमा देख्न सक्नुहुन्छ यो चाहिँ अब अब्जेक्टिभ क्वेसनहरू थुप्रै रहेका छन्। यसको बारेमा मैले अघिल्लो भिडियोमा चर्चा गरिसकेको छु है। र आज चाहिँ हामी लङ क्वेसन्सहरू कसरी लेख्दाखेरि बेटर हुन्छ भन्ने कुरा चाहिँ आजको यस क्लासमा डिस्कस गर्नेछौँ। त्यो भावनाले प्रश्न नम्बर 1 मा देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ विषयगत है प्रश्नहरू रहेका छन् खण्ड ख मा, जसको चाहिँ तपाईले देख्न सक्नुहुन्छ क्वेसन्सको हाम्रो मार्क्स कति हुनेछ भनेर चारवटा क्वेसन गर्नुपर्नेछ र 10 मार्क्सको एउटा क्वेसन हुनेछ है। यहाँ चाहिँ पाँचवटा क्वेसन्सहरू दिइएका छन् है त। त्यो मध्ये एउटालाई छोडेर बाँकी अरूलाई चारवटालाई गर्नुपर्ने छ, त्यो जुनसुकै पनि गर्दा हुन्छ है त। पहिलो नम्बरमा क्वेसन देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ ग्राहक पहिचान भनेको के हो? लघुवित्त वित्तीय संस्थाहरूमा ग्राहक पहिचानको आवश्यकता तथा महत्त्वमाथि प्रकाश पार्नुहोस् भनेर रहेको छ। महत्त्वहरू लेख्नु पर्यो है र ग्राहक पहिचान भनेको के हो भनेर चाहिँ लेख्नु पर्यो र यसको आवश्यकता र महत्त्व भनेर रहेको छ। र यसलाई चाहिँ हामीले कसरी लेख्दाखेरि बेटर हुन्छ भनेर तल चाहिँ मैले एन्सर लिएर आएको छु, यहाँ देख्न सक्नुहुन्छ। ग्राहक पहिचान भनेको के हो भनेर रहेको छ है। ग्राहकको इच्छा, चाहना, आवश्यकता, नियत है, अनि पृष्ठभूमि, ब्याकग्राउन्ड उसको के कस्तो छ, उसको चाहना के हो, खाता खोल्नुको उद्देश्य के हो हैन, उसको आवश्यकता के छ, कस्तो छ र उसको बानी व्यवहार के कस्तो छ भनी बुझी सोही अनुसारको चाहिँ कार्ययोजना बनाई आफ्ना चालु र सम्भाव्य ग्राहकहरूको आवश्यकता तथा समस्या समाधान गर्न बजारीकरण गर्न कार्यसित ग्राहक पहिचान सम्बन्धित छ है। यो कार्यहरूसँग चाहिँ सम्बन्धित रहेको चाहिँ कार्य के हो? ग्राहक पहिचान हो है। र आफ्ना चालु र सम्भाव्य ग्राहकहरूको चाहिँ निरन्तर अध्ययन गर्नु पर्यो, अनुगमन गरी उनीहरूको कार्य व्यवहार, कार्यशैली अनि कारोबारको अवस्था है जस्ता विविध वित्तीय पक्षहरूको निरन्तर पहिचान गर्ने है, अध्ययन गर्ने ग्राहक पहिचानसँग सम्बन्धित रहेको छ। यसबाट वित्तीय संस्थाहरूको कोषको दुरुपयोग तथा हानि नोक्सानी न्यूनीकरण गर्न सक्ने अवस्था चाहिँ एकातिर रहन्छ भने अर्कोतिर मुद्राको निर्मूलीकरण, वित्तीय अपराधहरू है, सीमापार आतंकवाद आदि नियन्त्रण गर्न उपयोगी हुन्छ। ग्राहक पहिचानलाई कानुनी तथा नीतिगत रूपमा संस्थागत गराउँदा यो अझ झन प्रभावकारी हुन्छ है। त्यसपछि ग्राहक पहिचान बैंक तथा वित्तीय संस्थाका रकम निक्षेपकर्ता र ऋणी दुवै ग्राहकहरूको विवरण चाहिँ प्राप्त गरी तिनीहरूको आर्थिक क्षमता पत्ता लगाई उनीहरूसँगको सम्बन्धलाई सुदृढ गरी आफ्नो व्यावसायिक कारोबार बढाउने नीति तथा कार्य हो। यसका लागि एक फारम बनाइएको हुन्छ, फर्म बनाइएको हुन्छ, जसमा आफ्ना ग्राहकका साथै उनीहरूका परिवारहरूको आर्थिक तथा ब्याङ्किङ कारोबारको विवरण समेटिएको हुन्छ। यसबाट भ्रष्टाचार तथा कालोबजारीको नियन्त्रण, ग्राहक सम्बन्धित है ब्याङ्क तथा वित्तीय संस्थाप्रति कतिसम्म प्रतिबद्ध छ भन्ने जानकारी चाहिँ प्राप्त गर्न सकिन्छ है। र यसका चाहिँ अब हामीलाई फाइदाहरू के के हुन्छन् भन्ने कुरा हो है। यहाँ देख्न सक्छौँ हामीलाई फाइदा नम्बर 1 मा चाहिँ रहेको छ सही कारोबारको मापन गर्न वा नियन्त्रण गर्नको लागि। अब हामीले त्यो केवाइसी को माध्यमबाट ब्याङ्कले ग्राहकको पहिचान पक्का पनि गर्न सक्छ हैन, जसले ब्याङ्किङ सेवामा हुने सम्भावित अनैतिक कार्यलाई रोक्न सकिन्छ है। त्यसपछि मनी लन्ड्रिङ नियन्त्रण रहेको छ। केवाइसी प्रक्रियाले अवैध रूपमा कमाएको रकमलाई ब्याङ्किङ प्रणालीमा प्रवेश गर्नबाट रोक्छ है। उसको आम्दानी हेर्दा सामान्यतया उसले 500 रुपियाँ पर डे कमाउँछ भने उसको आम्दानी कति भयो त मन्थली 1500 या 1600 भयो हैन। कुनै महिना 32 को छ भने सरी 16,000 पनि होला, 15,000 या 16,000 होला है। र उसको चाहिँ खातामा डिपोजिट 15,000 नभएर 1 लाख 2 लाख मन्थली भइरहेछ भने पक्कै पनि हामीले थाहा पाउन सक्छौँ यो चाहिँ कतै न कतै अन्य सोर्सबाट आम्दानी आइरहेको छ भन्ने थाहा हुन्छ। कि त त्यो सोर्स खुलाउनु पर्यो हैन, कहाँबाट चाहिँ उसको आम्दानी भइरहेछ। यदि होइन भने चाहिँ त्यो कालोबजारी ब्ल्याक मनी भनेर जो हुन्छ, मनी लन्ड्रिङको कुरा हो, त्यो हुने गर्दछ है। त्यो भावनाले त्यो बारे पनि हामी जानकार हुन्छौँ र त्यस्तो कार्यलाई चाहिँ हामीले रोक्न सक्छौँ। त्यो पैसा हामीले डिपोजिट गर्न दिनु हुँदैन भन्ने पनि हुन सक्छ है। त्यसपछि सुरक्षित कारोबार गर्नु पर्यो। कारोबार सुरक्षित है, पारदर्शी, सबैले थाहा पाउने, भोलि गएर अडिट पर्यो हैन, चेकिङ पर्यो, अनि त्यस्तो पर्यो भनेपछि त्यसलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ समाधान गर्न चाहिँ सजिलो हुन्छ भनेर सुरक्षित कारोबार गर्न चाहिँ सहज गराउँछ कसले चाहिँ केवाइसी फर्म भर्यो भने है। त्यसै गरी अर्को रहेको छ ग्राहक सेवा सुधार गर्न। अब ग्राहक चाहिँ कुन माध्यमको छ, कुन मोड्युलको छ, उसको चाहिँ आम्दानीको स्रोत, उसले चाहिँ गर्न खोजेको, उसको कन्सेप्टदेखि लिएर उसको चाहिँ पढाइ डिटेल, फ्यामिली ब्याकग्राउन्ड सबै कुरा आउने भावनाले उसलाई चाहिँ ग्राहक सेवा उनलाई दिनको लागि चाहिँ हामीलाई सजिलो हुन्छ, हाम्रो स्ट्र्याटेजी बनाउन सजिलो हुन्छ हैन। त्यसै गरी सरकारी नियमको चाहिँ पालना गर्न पनि सहज हुन्छ। सरकारी नियम, करको कुरा छ, कर छुटको कुराहरू हुन्छ हैन। र सरकारले चाहिँ आवश्यक परेको बेलामा आम्दानीको स्रोत खुलाउन, सम्पत्ति शुद्धिकरणका कुराहरू आउँछन्, त्यति बेला पनि उसको चाहिँ आम्दानी एकदम सरल छ, देखिने छ, पारदर्शी छ भने हामीले यस नियमको पालना गर्नमा चाहिँ कुनै त्यस्तो बाधाहरू आउने गर्दैन है। यसरी चाहिँ पाँचवटा त्यसको फाइदाहरू हामीले लिएर आएका थियौँ 5 मार्क्सकै भावनाले। र तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ यसको पहिचान र यसको आवश्यकताको बारेमा र महत्त्वको बारेमा है। त्यसपछि अब लागौँ हामी प्रश्न नम्बर 2 तर्फ। 2 मा रहेको छ सदस्य संरक्षण भनेको के हो, यसका सिद्धान्तबारे लेख्नुहोस् भनेर रहेको छ। र यसको सदस्य संरक्षण र सिद्धान्त भनेर चाहिँ हामीले तल लेखेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ सदस्य संरक्षण सिद्धान्त है, क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल भनेको के हो भनेर रहेको छ। अब यो पक्कै पनि हामीसँग भएका हाम्रा संस्थामा रहेका सदस्यहरूलाई चाहिँ कन्टिन्युटी दिनको लागि चाहिँ हामीले के के गर्ने भन्ने कुरा हुन्छ। ग्राहक संरक्षण सिद्धान्त ग्राहकहरूको हक हितको सुनिश्चितताका लागि मार्गदर्शक सिद्धान्त हो। सरोकारवालाहरूलाई दिइने गुणस्तरीय सेवा सुविधाको बढोत्तरीका सम्बन्धमा यसले वकालत गर्छ। ग्राहकको गुनासो सुनवाई, ग्राहकसित गरिने व्यवहारको पारदर्शिता, ब्याजदरमा स्वाभाविक लाभ प्रदान गर्ने, आवश्यक शुल्कहरू नलिने, सरी अनावश्यक शुल्कहरू नलिने, ग्राहकका निक्षेपको सुरक्षा तथा सोको लाभ वितरण गर्ने हैन, ग्राहकहरूसित गरिने नैतिक व्यवहार आदि ग्राहक संरक्षण सिद्धान्तले समेटेको देखिन्छ। ग्राहक संरक्षण सिद्धान्तलाई आत्मसात र प्रबन्ध गर्ने ब्याङ्किङ व्यवसायमा चाहिँ ग्राहकको विश्वास बढ्नुका साथै ग्राहक कायम हुने अवस्था सिर्जना हुने गर्दछ है। ग्राहकको सन्तुष्टि संस्थागत सफलता भविष्यको आधार हो है। एउटा ग्राहक सन्तुष्ट भयो भने त्यो के हुन्छ, दीर्घकालीनसम्म उसले पनि अब एउटा विज्ञापन पनि गरिदिने गर्छ अन्य साथीहरूलाई हैन। वित्तीय संस्थाले ग्राहकमुखी सेवा विस्तारका क्रममा ग्राहकले संस्थाबाट चाहेको व्यवहारको न्यूनतम स्तर पुरा गर्नुपर्ने हुन्छ। यसले वित्तीय संस्थालाई आफ्नो कर्तव्यबाट विमुख नहुन सहयोग गर्छ। अन्तः सेवामा सरलता, आदर्श व्यवहार, सुरक्षा, पारदर्शिता तथा गोपनीयताका आधारमा सेवा प्रवाह गरी संस्थाको संवेदनशील पक्ष ग्राहकको सम्बन्ध व्यवस्थाबाट दिगो भविष्य हैन दिगो वित्तीय भविष्य निर्माणका लागि निम्न ग्राहक सुरक्षा सिद्धान्त अपनाउन सकिन्छ है त। यसरी चाहिँ यो हाम्रो ग्राहक सिद्धान्तको बारेमा चाहिँ परिचयको रूपमा चाहिँ लेख्न सक्छौँ। त्यसपछि चाहिँ यसको सिद्धान्तहरू के के रहन्छन् भनेर चाहिँ यहाँ रहेको छ। यो चाहिँ प्रिभेन्सन अफ ओभर इन्डेप्टनेस रहेको छ हैन, इन्डेप्टनेस। अब यो एउटा प्रिन्सिपल रहेको छ, यो एउटा सिद्धान्त रहेको छ है। सेवा प्रदायकले आफ्नो कर्जा लगानी प्रक्रियाको प्रत्येक अवस्थामा सेवाग्राहीसँग त्यसको भुक्तानी गर्ने क्षमता भए नभएको अध्ययन गर्नुपर्छ। अन्यथा समयमा ऋणको सावा वा ब्याज भुक्तानी गर्न नसकी आवधिक ऋणभार वहन गर्नुपर्ने हुन सक्छ है। त्यसपछि अर्को रहेको छ ट्रान्सपेरेन्सी भनेर। सेवा प्रदायक वित्तीय संस्थाले ग्राहकहरूलाई हैन सही समयमा सहज र सरल हैन तथा बुझिने शैलीमा सूचना प्रवाह गर्नुपर्ने दायित्वलाई ट्रान्सपेरेन्सी प्रिन्सिपल भनिन्छ है, जसको माध्यमबाट ग्राहकले सही निर्णय लिन सक्छन्। मुख्य रूपमा ब्याजदर तथा अन्य सेवाका शर्तहरूमा पूर्ण जानकारी प्राप्त गर्न आउनु ग्राहकको अधिकार हो। यसलाई वित्तीय संस्थाले चाहिँ सुसूचित गर्नुपर्ने हुन्छ है। यसरी चाहिँ दुईटा हाम्रो यहाँ चाहिँ प्रिन्सिपल रहेको छ। त्यसपछि अब चाहिँ हामी हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर सायद अब 3 नम्बर हो है। तपाईहरुले कतिको याद गर्नुभएको छ, मलाई चाहिँ त्यही लागेको छ। 3 नम्बरमा रहेको छ भाखा नागेको कर्जा र कर्जा जोखिम भन्नाले के बुझिन्छ, उदाहरणसहित लेख्नुहोस् भनेर रहेको छ। अब भाखा नागेको कर्जाको कुरा गर्दाखेरि हामीले चाहिँ संस्थाले जुन लगानी गरेको हुन्छ त्यसलाई चाहिँ ऋणीले तिर्न नसकेको समयलाई चाहिँ भाखा नागेको भन्ने गरिन्छ सामान्य भाषामा। र यहाँ चाहिँ हेरौँ है त, भुक्तानी अवधि नागेको ऋणलाई भाखा नागेको ऋण भनिन्छ। पक्कै पनि हैन, एक महिनापछि जो चाहिँ किस्ता र सामा चाहिँ बुझाउनु पर्ने हुन्छ त्यो बुझाइएन भनेपछि हैन समयमै त्यसपछिका हरेक दिनहरूमा चाहिँ त्यो भाखा नागेकै भनेर घोषित हुन्छ। समय तालिका अनुसार भुक्तानी हुनुपर्ने ऋण हैन भुक्तानी नभई अवधि नागेर बस्छ भने त्यस्तो ऋणलाई भाखा नागेको ऋण या ढिलाइ भएको ऋण पनि भनिन्छ है। समय नागेको वा विलम्बित ऋण भनेको त्यस्तो ऋण हो जब किस्ता तोकेको समयमा प्राप्त हुँदैन। तपाईहरूलाई चाहिँ झुक्क्याउनको लागि विलम्बित ऋण पनि भन्न सकिन्छ, समय नागेको ऋण पनि भन्न सकिन्छ। यसरी चाहिँ तपाईलाई क्वेसन्स घुमाएर सोध्न सक्छ। भाखा नागेको ऋण के हो भनेर मात्रै सोध्दैन, विलम्बित ऋण भनेको के हो भनेर पनि सोधिदिन सक्छ। त्यो भावनाले तपाईँले चाहिँ यो पोइन्टलाई चाहिँ अलिकति विशेष ध्यान दिएर बुझ्नु पर्यो हैन। र भाखा नागेको ऋण वा किस्ता भुक्तानी ढिलाइ भएको ऋणले जोखिममा रहेको ऋणको प्रतिशत मापन गर्ने गर्दछ। कति प्रतिशत चाहिँ पछि प्रोभिजन फन्डको लागि चाहिँ छुट्याउने भन्ने हुन्छ। एउटा चाहिँ ऋण जोखिम, कर्जा जोखिम चाहिँ वहन गर्नको लागि संस्थाले चाहिँ अलग एउटा चाहिँ पर्सेन्टेजको हिसाबमा चाहिँ के गर्नुपर्ने हुन्छ, आम्दानीबाट चाहिँ छुट्याउनु पर्ने हुन्छ है। जस्तो 1%, 5%, 25%, 50% र 100% गरेर चाहिँ त्यसको चाहिँ समय अनुसार चाहिँ फरक फरक छुट्याउनु पर्ने हुन्छ।
त्यो चाहिँ राष्ट्र बैङ्कको निर्देशन अनुसार रहने गर्दछ है। त्यसपछि विलम्बित किस्ता र भुक्तानी नभएको किस्ता भनेको यस्तो ऋण हो जुन तोकिएको समयमा प्राप्त हुँदैन वा बाँका नाघेको ऋण भनेको त्यस्तो ऋण हो जसको किस्ता समयमै प्राप्त भएको हुँदैन या भुक्तानी भएको हुँदैन। अब कर्जा जोखिम भनेर पनि थियो हाम्रो त्यो माथिको टपिकमा हैन। कर्जा जोखिम भनेको के हो भनेर पनि रहेको छ। अब कर्जा जोखिम भन्नाले कर्जा वा सापट्टि लिने वा दिने कुनै एक पक्षले पुरा गर्नुपर्ने दायित्व पुरा गर्नबाट वञ्चित गराइएको कारणबाट उत्पन्न हुने जोखिमलाई बुझ्नुपर्दछ है। अर्थात् यो कर्जा लिने व्यक्ति वा संस्था हैन वा कर्जा ग्राहकले लिएको कर्जा वा सापट नतिरेको कारणले उत्पन्न हुने जोखिम हुन जाने जोखिम हो। कर्जा अवधिका विभिन्न चरणहरूमा यस्तो जोखिम सिर्जना हुन सक्छ। कर्जा जोखिम व्यवस्थापनको मुख्य उद्देश्य है जोखिमको न्यूनीकरण गर्नुका साथै कर्जा जोखिमलाई स्वीकृत मापदण्डभित्र कायम राखी ब्याङ्कको जोखिम समायोजन प्रतिबललाई चाहिँ अधिकतममा पुर्याउनु हो है। यसरी चाहिँ तपाईहरुले यसलाई चाहिँ लेख्नु होला, त्यसपछि फेरि पढ्नु होला, बल्ल बुझिन्छ हैन साथीहरु। मैले तपाईहरुलाई चाहिँ यो देखाइदिएको मात्र, अब मैले यसको चाहिँ डिटेलली वान बाई वान सबै वर्डहरूलाई चाहिँ तपाईहरुलाई एक्सप्लेन गरेर बुझाउन थालेँ भने भिडियो लामो हुन जान्छ र तपाईहरुलाई पनि बोरिङ फिल हुन्छ है। त्यो भावनाले अब चाहिँ हामी लागौँ अर्को क्वेसनतर्फ। भिडियोलाई रोकेर पज गरेर मजाले चाहिँ यसको नोट बनाउनु होला अनि त्यसपछि तयारी गर्नु होला है त। त्यसपछि अर्को प्रश्न थियो हाम्रो चाहिँ 4 नम्बरमा, कार्यालयमा टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, स्पष्टसँग लेख्नुहोस् भनेको थियो। पहिला चाहिँ हामीले चाहिँ टिप्पणी भनेको के हो त्यो बुझौँ, त्यसपछि त्यसलाई चाहिँ लेख्दाखेरि के के कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा म बुझ्नेछौँ। र यहाँ रहेको छ टिप्पणी भनेको के हो र यसको गुण, फाइदाहरू र टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् है। टिप्पणी भनेको पहिला चाहिँ कार्यालयमा विभिन्न कार्यहरू सम्पादनका सिलसिलामा चाहिँ प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नका लागि माथिल्लो तहमा पेश गरिने दस्तावेज टिप्पणी हो। नेपाली शब्दकोशको अनुसार प्राप्त कुनै निवेदनबारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेख टिप्पणी हो है। एउटा सङ्गठनभित्र कुनै एक पदाधिकारीबाट आफ्नो सुपरिवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने नीतिगत वा प्रशासकीय विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ आफ्नो राय र धारणा उल्लेख गर्ने कार्यलाई चाहिँ टिप्पणी लेखन भनिन्छ है त। यसरी राय र धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरू प्रस्तुत गर्दै ती विकल्पहरूमध्ये उपयुक्त विकल्प उल्लेख गरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ पेश गरिन्छ है। टिप्पणी निर्णयका लागि आधार हो। नेपालमा तल्लो तहदेखि राय लिई टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय हुने हुँदा यसलाई चाहिँ सहभागितामूलक निर्णयको औजारको रूपमा लिन सकिन्छ। सुरक्षा निकायमा जाहेरी वा सञ्चारको रूपमा प्रयोग गरिन्छ। कुनै पनि निर्णय गर्नु पर्ने विषयमा राखिएको अवधारणा, धारणा वा अवधारणा वा राय या सुझाव हो। नेपालको प्रशासकीय निकायमा प्राय यो चाहिँ युज हुन्छ। टिप्पणीमा हुनुपर्ने गुणहरू चाहिँ के के हुन् भन्दाखेरि सरल, स्पष्टता हैन, शिष्टता, आकर्षक, शुद्धता, वैधता, सान्दर्भिक, मौलिकता, प्रभावकारिता है। र त्यसपछि टिप्पणीका फाइदाहरू के के रहेका छन् भन्दाखेरि सहभागितामूलक के हुने भयो, निर्णय हुने है। अनि विभिन्न विकल्पहरूको खोजी गर्न सकिन्छ, कानुनी व्यवस्थाको पालना हुन्छ, कागजातको संरक्षणमा सहयोगी, भावी निर्णयकर्ताका लागि मार्गदर्शकका रूपमा काम गर्ने, कानुनमा व्यवस्था नभएको विषयमा सुधारको क्षेत्र पहिचान हुने। टिप्पणी लेख्दा अब हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरा, कुनै एक विभाग शाखाको टिप्पणीमा अर्को विभाग शाखाको राय आवश्यक पर्ने भएमा विभाग महाशाखा प्रमुख मार्फत नै राय माग गर्नुपर्ने। टिप्पणीमा अन्य फाइल संलग्न भए पञ्जीकरणमा सो समेत उल्लेख गर्नुपर्ने। टिप्पणीमा किरमेट भए अनिवार्य रूपमा सही गर्नुपर्ने। टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नुपर्ने। टिप्पणी सरल भाषामा लेखिएको हुनुपर्ने। टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्तखत, मिति, विभाग, शाखा पनि लेख्ने। टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर खुलाउनु पर्ने। सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाट अर्को टिप्पणी उठाउने टिप्पणी लेखनको सुरुवात गर्नुपर्ने हुन्छ। यसरी चाहिँ टिप्पणी लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने हुन्छ है। र यो भयो हाम्रो त्यो क्वेसन्सको एन्सर। र अब हेरौँ अर्को प्रश्न के रहेको छ, त्यसपछि हामी त्यसको एन्सरतर्फ लाग्छौँ। र टिप्पणी पछिको पाँचौँ नम्बरको क्वेसन रहेको छ। हामीले यति चारवटा लेख्दा नि हुन्छ हैन। यसमध्ये पनि हामीले कसैलाई छुट्यायौँ भनेपछि अब हामीले चाहिँ तल दिएका कम्प्युटर सम्बन्धीका चाहिँ शब्दहरूको चाहिँ पुरा अर्थ लेख्नुहोस् भनेर रहेको छ। कम्प्युटर सम्बन्धी पनि हामीलाई चाहिँ क्वेसन वा सिलेबसमा रहेको हुन्छ, त्यो अनुसारको चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यो भावनाले कहाँबाट क्वेसन्स आउँछ भन्ने थाहा छैन, तर यहाँ चाहिँ हामीलाई यी CPU, RAM, ROM, CU, UPS, CD, HDD, DOS, IBM अनि OCR को चाहिँ फुल फर्म लेख्नुहोस् भनेको छ। र फुल फर्म चाहिँ हामी हेरौँ, यहाँ चाहिँ रहेको छ है। यहाँ देख्न सक्नुहुन्छ CPU को पक्कै पनि थुप्रैजना साथीहरूलाई थाहा नै होला, सेन्ट्रल प्रोसेसिङ युनिट। अनि ऱ्याम भनेर रहेको छ ऱ्यान्डम एक्सेस मेमोरी हैन। त्यसपछि रोम भनेको छ रिड ओन्ली मेमोरी। त्यसपछि CU रहेको छ कन्ट्रोल युनिट। त्यसपछि UPS रहेको छ है, यो चाहिँ युनिटरप्टेबल पावर सप्लाई। त्यसै गरी CD रहेको छ कम्प्याक्ट डिस्क। त्यसै गरी HDD रहेको छ हार्ड डिस्क ड्राइभ। त्यसपछि DOS रहेको छ डिस्क अपरेटिङ सिस्टम। त्यसै गरी IBM रहेको छ इन्टरनेसनल बिजनेस मेसिन। त्यसै गरी OCR रहेको छ अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन भनेर रहेको छ है। यसरी चाहिँ यो क्वेसन्सहरू तपाईँले चाहिँ मजाले लेख्न सक्नुहुन्छ। भिडियोलाई पज गरेर यो चाहिँ नोट बनाउनु होला। अब तपाईँहरूले चाहिँ कुन लघुवित्तको कहिले इक्जाम दिँदै हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा होला। यदि तपाईँहरूलाई यसको चाहिँ नोटेटहरू केही चाहिन्छ भने तपाईँहरूले चाहिँ नोटको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएप नम्बरमा। मैले अन्य थुप्रै उसमा चाहिँ वाट्सएप नम्बर दिएको छु हैन। अब चाहिँ कमेन्टहरूमा चाहिँ दिन सकिँदैन, तपाईँहरूलाई चाहिँ मैले वाट्सएप नम्बर यहाँ चाहिँ दिन सक्छु। ओन्ली SMS गर्नु होला है, 9865945438 है। यसमा चाहिँ तपाईँले वाट्सएप गरेर PDF माग्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कन्ट्याक्ट गर्नुहोला, के कसरी तपाईँले पाउन सक्नुहुन्छ भन्ने कुराहरू बुझेर लिन सक्नुहुन्छ है त। Okay, bye bye, see you in the next video. Till that time तयारी गर्दै गर्नुहोस् तपाईँको इक्जामको लागि। बेस्ट अफ लक है त।